नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौं सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौं आजका खास प्रस्तुतिहरू। सफाईमा महासागर उस्तै छ बागमती, कञ्चन पानीको सपना पर्खने कति। र प्राकृतिक स्रोतको दोहन ठेकेदार मालामाल, कमिसनमा सबै मस्त, निको छैन चाल। हप्तै पछि नदी किनारमा मानव सागर, सर्वसाधारण सुरक्षाकर्मीदेखि नेता र कर्मचारीसम्म खटेको खटै छन्। कहिले नाचगान, कहिले र्याली र उर्दी, दुर्गन्ध हटाउने, नदीमा कञ्चन पानी बगाउने, नदी किनार सफा र हराभरा बनाउने, सभ्यता बचाउने र बागमती नदीलाई पवित्र बनाउने भन्दै हरेक हप्ता सफाई अभियान चलिरहेको छ। तर बागमतीको रूप कुन जुगमा फेरिने हो पत्तो छैन। दर्शकवृन्द, यसै गरी बागमतीको धेरै फोहोर झिकियो। प्रत्येक शनिबार बागमतीमा मेला भर्नेको बेला चाहिँ सफाई अभियन्ता बागमतीलाई सफा बनाउन तल्लीन छन्। अनि अभियन्ताको सपना छ बागमतीमा कञ्चन कलकल सफा पानी बगाउने।
सरकारलाई घचघचाउने महाअभियान जुन चाहिँ छ, सरसफाई अभियान छ, यो निरन्तरता पाइरहेछ, निरन्तरता भइरहेछ र यसमा चाहिँ खुसी तब भइन्छ जब बागमतीमा हामी पौडी खेल्न सक्छौँ, बागमतीमा हामी माछा देख्न सक्छौँ, बागमतीको पानी पिउन सक्छौँ।
हो, यही सपना सार्थक बनाउन हजारौं अभियन्ताहरू बागमती सफाईमा जुटे। बागमती सफाई अभियानमा सबैलाई जोड्न भन्दै र्याली र अनेक प्रचार पनि गरिए। हो, आज भोलि हरेक शनिबार बागमतीमा सर्वसाधारण अभियन्ता र कर्मचारीदेखि नेता र सुरक्षाकर्मी समेत खटिरहेका छन्। तर पवित्र बागमती प्रदूषित बनेपछि 2052 सालबाट सरकारी रकम खर्चेर बागमतीलाई सफा बनाउने भनिएको थियो। बागमती सफाईको सरकारी अभियान 2057 सालदेखि जनस्तरमा पुगे पनि 70 सालपछि मात्रै यो अभियानले चर्चा पायो। अहिले 1800 बढी संघ संस्थाका 13 लाख सफाई अभियन्ताले बागमतीलाई पुनर्जीवन दिन मेहनत गरिरहेका छन्। तर बागमती सफाईमा केही सुधार भए पनि, प्रचार गरिए पनि बागमतीमा कञ्चन पानी बगेको देख्ने सपना अझै कहिले पूरा हुन्छ टुङ्गो छैन। 18,000 मेट्रिक टन फोहोर निकालिएको बागमतीको दुर्गन्ध हटे पनि 2075 सालसम्ममा सफा र कञ्चन पानी बगाउने, बागमतीको प्रदूषण पुरै हटाउने भनिए पनि त्यो प्रतिबद्धता पूरा हुने देखिएन। उसो त अभियन्ताहरूले बागमती सफाईमा आफूहरूले पसिना बगाए पनि स्थानीयको अझै चेत नखुलेको गुनासो गर्छन्।
गर्ने काम र नागरिकले गर्ने काम भने पक्कै पनि फरक हुन्छ। नागरिकले यही जनचेतना अभियान मात्र चलाउने हो।
अहिलेसम्म जे जति बागमती सफाई अभियानमा प्रगति देखिएको छ त्यो अभियन्ताहरूको अथक मेहनत र पसिना नै हो भन्दा फरक पर्दैन। तर बागमतीलाई सफा बनाउने, नदी किनारमा बगैँचा बनाउने, ढल व्यवस्थापन गर्ने र नदी किनारको अतिक्रमण रोक्ने भन्दै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति पनि गठन गरियो र यो सरकारी सफाई अड्डाले झण्डै अहिलेसम्म 6 अर्ब सरकारी रकम सकायो। तर बागमतीमा सरकारी लगानी बालुवामा पानी भयो।
चुनौतीहरूले गर्दाखेरि र अतिक्रमणका चुनौती, यी चुनौतीहरूले गर्दाखेरि हामीले अपेक्षा गरे जस्तो प्रतिफल हामीले पाउन सकेका छैनौँ। तर पनि म यहाँलाई के विश्वास दिलाउन चाहन्छु भने छिट्टै समयमा, छोटै समयमा करिब 1-2 वर्षभित्रमा हामीले केही चाहिँ परिवर्तन, केही मान्छेले महसुस गर्ने परिवर्तन हामी निश्चित रूपमा गर्छौँ।
हो, एकातिर सरकारी संयन्त्र प्रभावकारी देखिएको छैन, अर्कोतिर सफाई अभियानमा अभियन्ताहरू खटिरहँदा रमाइलो र केही प्रचारमुखी देखिए पनि परिणाममुखी अझै देखिएको छैन। सुधार नभएको होइन, तर बागमतीको रूप कहिले फेरिने हो अझै ठेगान छैन। उसो त सफाई अभियान जारी रहे पनि बागमतीमा ढल मिसाउने र फोहोर फाल्ने क्रम रोकिएको छैन। त्यसैले सरकारी निकायले अझै प्रभावकारी योजना नबनाउने हो भने त केही अभियन्ताले केही घण्टा सफाई गरेको भरमा त कसरी होला कञ्चन बागमती? बागमती सफाई अभियानमा जे देखिएको छ त्यो राम्रो हो, तर जे हुनुपर्ने थियो त्यो अझै भएको छैन। त्यसैले केही किलोमिटर सामान्य नदी सफाईमा वर्षौं लगाउँदा पनि, लाखौं अभियन्ता खट्दा पनि लक्ष्य हासिल गर्न नसक्नु यो त विडम्बना भएन र? भयो नि, होइन र? प्राकृतिक स्रोतमाथि माफियाको जालो, प्राकृतिक स्रोत दोहन गरेर केही व्यक्ति मोटाउने, नेता र कर्मचारी कमिसनमा रमाउने, स्थानीयलाई भने प्राकृतिक विपत्ति र जोखिम, राजस्व छलीदेखि पर्यावरणमै खलल पुर्याउने, तर रोकिँदैन अन्धाधुन्द प्राकृतिक स्रोतको दोहन र उत्खनन। अनुगमनमा कैफियत भेटिन्छ, कारबाहीको लागि तालुकदार अड्डालाई पत्र लेखिन्छ, तर किन हुँदैन बदमास गर्नेहरूलाई कारबाही? दर्शकवृन्द, यो चुरे क्षेत्रमा यसरी निर्बाध रूपमा मापदण्ड विपरीत क्रसर उद्योगहरू सञ्चालन भइरहेका छन्। रोडा र गिटी बालुवाको अवैध उत्खनन र निकासी निर्बाध रूपमा चलिरहेको छ। मापदण्ड विपरीत प्राकृतिक स्रोतको दोहन गरेको भन्दै महोत्तरीका स्थानीय बासिन्दाले विरोध पनि गरे अनि तालुकदार निकायबाट निरीक्षण र अध्ययन पनि हुन्छ, तर के हुन्छ कुनी कारबाही चाहिँ हुँदैन। कारबाही नभएपछि मापदण्ड विपरीत सञ्चालित क्रसर उद्योगहरू यसै गरी सधैँभरि चलिरहन्छन्। जिल्लाका अधिकांश क्रसर उद्योगहरू खोला नदीमा मापदण्ड विपरीत गिटी ढुङ्गा र बालुवा उत्खनन गरिरहेका छन्, तर न स्थानीय प्रशासनले हटाउँछ, न नगरपालिकाले, न जनप्रतिनिधि बनाउँदाहरूलाई कुनै चासो छ। त्यसैले अवैध रूपमा क्रसर उद्योग सञ्चालन भए पनि कारबाही हुँदैन। अनि नदी किनारमा यसै गरी ठेकेदारको राज चलिरहेको छ। स्क्राभेटर र डोजर 24 घण्टा सञ्चालन भइरहन्छन्। 2073 साल मंसिर 24 गते जिल्ला घरेलु तथा साना उद्योग कार्यालय महोत्तरीले गैर कानूनी रूपमा सञ्चालित 3वटा क्रसर उद्योगमाथि कारबाहीको लागि घरेलु तथा साना उद्योग विभागमा सिफारिस सहितको पत्र पनि पठाइयो, फाइल पनि पठाइयो। तर कारबाही गर्नुको कारण पत्र सहित उद्योगको फाइलमै संलग्न गरी पठाइएको एक वर्ष पुग्यो, तर त्यो उद्योगमाथि विभागले अझैसम्म कारबाही गरेको छैन।
हामीले मापदण्ड विपरीत सञ्चालित क्रसर उद्योगहरूलाई चाहिँ पत्रचार गरेर ठाउँ सारीको लागि पत्रचार गर्दा पनि समय समय उहाँहरूले कार्यालयमा सम्पर्क गर्न नआएपछि हामीले चाहिँ उनीहरूलाई चाहिँ जुन मापदण्ड विपरीत सञ्चालन उद्योगहरू औद्योगिक व्यवसाय ऐन 2049 को दफा 25 क अनुसार आवश्यक कारबाहीको लागि जुन मापदण्ड विपरीत उद्योगहरू छ उनीहरूको लागि सकैले फाइल हामीले चाहिँ काठमाडौँ पठाएको अवस्था छ घरेलु उद्योग विभागमा।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत महोत्तरीको रातो नदीको पूर्व दक्षिण किनारमा बीएनबी क्रसर उद्योग सञ्चालन हुँदै आएको छ। सोही क्षेत्रमा थप दुईवटा क्रसर पनि बंगलामुखी र सिद्धार्थ क्रसर उद्योग पनि सञ्चालन भइरहेका छन्। यी तीनवटै क्रसर उद्योगले मापदण्ड पूरा नगरेको भन्दै जिल्ला स्थित क्रसर उद्योगहरूको अनुगमन समितिले एक वर्ष अगाडि नै अवैध ठहर गरेको थियो, मापदण्ड मिचेको भनेको थियो। अनि यो उद्योगहरूको नवीकरण समेत गरिएको छैन। जिल्ला घरेलु तथा साना उद्योग कार्यालयले नवीकरण नगरेको भन्दै अवैध ठहराएको थियो। तर यति हुँदा हुँदै पनि कमिसनको खेल हो या प्रशासनको जेल, शक्तिको आड हो या कुन्नी के हो, उद्योगीहरूले अझै पनि कतैबाट संरक्षण पाएर हो या के हो, अहिलेसम्म सरकारी निकायले कारबाही गर्ने हिम्मत गरेको छैन।
निजामुद्दिन शेख, घर बिजलपुरा, वार्ड नम्बर 5, अहिले हाल म बर्दिवास नगरपालिका 13। यहाँको सबैभन्दा पहिला भौतिक संरचना जुन छ त्यो सरकारले ध्यान दिनुपर्ने कि कसरी यहाँको भौतिक संरचना बिग्रिरहेको छ। यहाँको त्यो भौतिक संरचना बिग्रिँदाखेरि मतलब यहाँको जनताहरूमा, यहाँका जनतालाई कस्तो खालको दुःख भोगिरहेको छ। यहाँ हामीले आएर निगरानी पनि गर्यौँ, हेऱ्यौँ, यहाँबाट डेलिगेसन पनि गयौँ सिडिओ कार्यालयमा, उहाँ जलेश्वर जिल्लामा पनि, तर पनि यहाँको सुनवाई छैन केही।
जुन जग्गाले हामीले 40 हेक्टर जग्गालाई घेरियो त्यो पनि रातिमा कतिचोटिमा आउने, रातिमा सबै तोडफोड गरेर क्रोसरवालाहरूले, ठेकदारहरूले पुरै वनलाई पनि क्षति पुर्याएको छ।
हो, मापदण्ड नपुगेपछि नवीकरण गर्न मिल्दैन, नवीकरण नभएपछि उद्योग सञ्चालन गर्नै मिल्दैन। तर यहाँ नवीकरण नभएका क्रसर उद्योग गैर कानुनी रूपमा सञ्चालन भइरहँदा पनि कसैले कारबाही गर्ने हिम्मत गरेका छैनन्। हो, यसै गरी खोला नालामा जताततै प्राकृतिक स्रोतको दोहन छ, केही व्यवसायलाई मस्ती छ, तर अन्धाधुन्दा उत्खनन र दोहनले कतै पानीको मुहान सुक्दैछ, कतै बाढी पहिरोको प्रकोप र प्राकृतिक विपत्ति आउँदैछ।
खानामा पिनामा हावा पूर्व पश्चिम हावा चल्छ, यसको धुलो मुलो आँगन घरसम्म पुग्छ र क्रोसर चल्दाखेरि कुनै किसिमको आपसमा बसेर पनि छलफल गर्दा सुन्दैन, बात बुझ्दैन, बच्चाहरूको पढाइ लेखाइमा धेरै डिस्टर्ब हुन्छ।
यसरी राजस्व छल्दै अवैध उत्खनन गर्दै पर्यावरणमै खेलबाड गर्दै असर गर्दा पनि स्थानीय सरकार भनौँदा र जनप्रतिनिधिदेखि तालुकदार निकाय सबै मौन। कि सबैजना चुस्कीमा चुपचाप हो त? त्यसो त होइन होला नि। होइन भने कसले हो त कारबाही गर्ने? नेताको संरक्षण हो कि कमिसनको खेल? आखिर कसले हो त मनोमानी उत्खनन गर्ने, यस्ता क्रसर उद्योगहरूलाई तह लगाउने, प्राकृतिक स्रोतलाई केही व्यक्तिको पेवा बनाउने? यो त अति भएन र, भयो नि, होइन र? दर्शक वृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 014017700 मा फोन गरेर आफ्नो सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।